ग्रामीण क्षेत्रलाई सहरसँग जोड्न कैलालीको धनगढीमा जिपिएस जडानसहित नगर बस सेवा सञ्चालन आउने भएको छ। यसका लागि उपमहानगरपालिकाले सुविधा सम्पन्न 6 वटा बस खरिद गरेको छ। बस सञ्चालनका लागि बोलपत्र आह्वान समेत भइसकेको छ। पहिलो चरणमा धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फूलबारी बसपार्कबाट धनगढी सहिद गेटसम्म नगर बस सेवा सञ्चालन गर्ने योजना बनाइएको छ। फूलबारी धनगढी सहिद गेट रुटमा नगर बस सेवा सफल भए उर्मा लगायतका ग्रामीण भेगमा समेत नगर बस सेवा विस्तार गरिने उपमहानगरको योजना छ। ग्रामीण भेगलाई सहरसँग जोड्न र ग्रामीण जीवनलाई चलायमान बनाउन नगर बस सेवा चलाउने तयारी भइरहेको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले 6वटा बस खरिद गरेर नगर बस सेवा सञ्चालन गर्न बोलपत्र आह्वान गरेको हो। पहिलो चरणमा वडा नम्बर 19 मा रहेको फूलबारी बस पार्कबाट धनगढी सहिद गेटसम्म नगर बस सेवा सञ्चालन गर्ने योजना अगाडि सारिएको छ। फूलबारी धनगढी सहिद गेट रुटमा नगर बस सेवा सफल भए नगर क्षेत्रका उर्मा लगायतका ग्रामीण भेगमा समेत चलाइनेछ। ग्रामीण भेगबाट विद्यालय, अस्पताल र बजार आउन सहज होस् भनेर नगर बस सेवा सञ्चालन गर्न लागेको बताउँछन् नगर प्रमुख गोपाल हमाल।
अहिले पहिलो चरणमा हामीले सुरु गरेका हो। यो सुरु गर्नुको खास गरी उद्देश्य भनेको ग्रामीण भेगलाई सहरसँग, मतलब सदरमुकाम भनौँ न, एउटा सहरसँग चाहिँ जोड्ने, बिमारी अशक्तलाई पनि सहयोग पुग्ने र अर्को कुरा विद्यालय धेरै जसो चाहिँ विद्यार्थीहरू डेरा लिएर बस्नुपर्ने अवस्था अनि कुनै उत्पादन गरेका चिजहरू बजारमा ल्याएर बेच्दाखेरि चाहिँ आउने समस्या, यी सबैलाई मध्यनजर गरेर हामीले सुरु गरिरहेका छौँ।
ग्रामीण भेगलाई चलायमान बनाउन नगर बस सेवा ग्रामीण क्षेत्रबाट सुरु गर्न लागि हो। ग्रामीण क्षेत्रलाई प्राथमिकतामा राखेर समग्र धनगढीको विकास होस् भनेर शिक्षा स्वास्थ्य क्षेत्रमा लगानी गरिए झैं नगर बस सेवा पनि ग्रामीण क्षेत्रबाट सुरु गर्न लागि हो।
जबसम्म ग्रामीण भेगलाई चलायमान बनाउन सकिँदैन तबसम्म समग्र धनगढीको विकास हुँदैन भन्ने उद्देश्यको साथमा अहिले एउटा चाहिँ त्यसैको कडीको रूपमा हामीले यो बस सञ्चालन गर्न खोजिरहेको छौँ। यसमा हाल अहिले 6वटा बसहरू आएको छ। यो 6वटा बसमा चाहिँ जिपिएस सिस्टम पनि जडान हुन्छ, जुन जिपिएस सिस्टमले घर बसेर तपाईँ जाने कहाँ हो त, तपाईँ जाने बस आउँदाखेरि घरबाट निक्लिएर यति मिनटमा सडकमा पुग्छ भन्ने अनुमान लगाएर हिँड्न सकिन्छ। र
उपमहानगरले खरिद गरेको 6वटै नगर बसमा सीसीटीभी र जिपिएस जडान गरिएको छ। यात्रु र तिनले बोक्ने सामानको सुरक्षाका लागि सीसीटीभी क्यामेरा जडान गरिएको हो। धनगढीको सम्पूर्ण ओडाहरूलाई नगर बसको नेटवर्कमा जोड्ने योजना उपमहानगरको छ। फुलबारीदेखि धनगढीसम्म पहिलो चरणको नगर बस सेवा सफल भए कैलाली गाउँपालिकादेखि गोदावरीको अतरियासम्म नगर बस सेवा सञ्चालन गरिने बताउँदै फेरि एकपटक नगर प्रमुख हमाल।
कैलाली गाउँपालिकादेखि लिएर गोदावरी नगरपालिकासम्म सञ्चालन गर्ने सोच बनाइरहेको छौँ। अहिले त्यसको फाइनल चाहिँ भएको छैन। एक रुट सञ्चालन गर्ने यो नमुना सक्सेस भइसकेपछि बिस्तारै चाहिँ हामी उर्मा क्षेत्र छ, त्यस्तो क्षेत्रमा पनि बिस्तारै चाहिँ हामीले क्रमिक रूपमा यसलाई सञ्चालन गरेर सम्पूर्ण धनगढीवासीलाई सिटी बसको नेटवर्कमा जोड्ने भन्ने हाम्रो खास योजना हो।
नगर बसलाई वातावरण मैत्री बनाउन हरियो रङको पेन्टिङ गरिएको छ। बसमा धार्मिक स्थल तथा सांस्कृतिक पहिचान झल्काउने पोस्टर र पेन्टिङ गरिएको छ। बसमा सांस्कृतिक पहिरन, नृत्य, पर्व र स्थानीय जात जातिका वेशभूषा झल्किने पेन्टिङ गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।